पुनर्वास नगरपालिकामा लुटपाटको घटना, सुरक्षा व्यवस्थामा कडाइको आवश्यक। पुनर्वास नगरपालिकामा माघ 9 गते राति करिब 8:30 बजेको समयमा पुनर्वास नगरपालिकाका एकजना व्यक्तिलाई लुटपाट गरिएको घटना उहाँको परिवारले जानकारी दिनुभएको छ। ती व्यक्ति लालझाडी क्षेत्रबाट पुनर्वास नगरपालिका आउने क्रममा हाइवे सडक लाइनमा पुनर्वास नगरपालिकाको वडा नम्बर 5 सिमरीभन्दा केही पर हाइवे सडक दुईवटा बाइक, कालो र रातो कलरको 220 बाइकमा आएका केही व्यक्तिहरूले लुटपाट गरेका हुन्। पीडित व्यक्तिले बताएअनुसार लुटपाटको क्रममा उनीमाथि आक्रमण पनि भएको छ। उनी अहिले हस्पिटलमा हुनुहुन्छ। हातमा लगाएको सुनको औँठी र नगद लुटिएको उनीले बताएका छन्। यो घटनाले स्थानीय बासिन्दाहरूबीच त्रासको वातावरण सिर्जना गरेको छ। पुनर्वास नगरपालिका र प्रशासनले यो घटनाप्रति गम्भीर ध्यान दिएर तुरुन्तै अनुसन्धान थाल्नुपर्ने आवश्यक छ। साथै घटनामा संलग्न आरोपीहरूलाई कानुनी कारबाहीमा ल्याई पीडितलाई न्याय दिनुपर्छ।